हेलो नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ। आज चाहिँ हामी अब जाँदैछौँ हामी आमचोकबाट हतुवागढी। तपाईँको ठ्याक्कै आज हामी के भन्छ काका हामी जाने ठाउँलाई रानीबास भन्ने ठाउँमा, ऐतिहासिक ठाउँ पनि हो। त्यो ठाउँ एक्सप्लोर गर्दै हाम्रो काम पनि भएको कारणले घोरेटारतिर ठ्याक्कसँगले मजाले त्यताको इन्फर्मेसनहरू दिँदै हामी जानेछौँ। र आज त लगभग हामी पुग्दाखेरि रातै पर्छ, भोलिदेखि चाहिँ त्यो ठाउँको मजाले एक्सप्लोर गर्नेछौँ है त।
ऊ त नगरेको रहेछ भिडियो त। यहाँ झरेपछि पो गरेछ।
अनि अर्को यो चाहिँ के हो त नि, यो चाहिँ के हो त?
यो फोटो ए ए ए
ल लागौँ ल हामी, यो ब्याट्री हाल्नु पर्यो ड्रोनको। ल ल त लागौँ, झ्यापर लेट भइसकिसक्यो यार। ल अब हामी चाहिँ लाग्यो है। त्यहाँ चाहिँ हाम्रो ग्राउन्ड, हाम्रो गाउँको ग्राउन्ड है, भलिबल ग्राउन्ड ठ्याक्कै केटाहरू मजाले खेलिरहेछ। ल है त है, हामी चाहिँ अब एक दुई दिनको लागि लाग्यो। ल आज एकदमै दिनभरि बिजी भयो। अहिले भर्खरै बालाङ्खाबाट आएर चाहिँ ठ्याक्कै अब फेरि हामी गाउँ आएर सानोतिनो कामको कारणले गर्दाखेरि अब लेट पनि भइसकिसक्यो। 5 बजे अलमोस्ट 5 नै बजिसक्यो भनौँ न। अब हामी गाउँबाट निस्किँदाखेरि हामी उता पुग्दाखेरि लगभग साँझ झमक्कै नै पर्छ। आज थोरै अब बाटोतिरको हल्का इन्फर्मेसनहरू चाहिँ दिँदै जानेछौँ होइन। अब उतातिर एकैचोटि भोलि बिहानै मेबी देखाउनु पर्ला, साँझ परेपछि खासै राम्रो देखिन्न। हाम्रो गाउँको बाटो चाहिँ अहिले अलिकति पहिलाको भन्दा पानी नपरेको कारणले हल्का राम्रै छ भनौँ यतिको। ल यो चाहिँ हाम्रो गाउँको सबैभन्दा अप्पर भिलेज भन्दा पनि हुन्छ। यता यहाँदेखि मासतिर चाहिँ लगभग गाउँ छैन भनौँ न, यहीँसम्म हो। यहाँदेखि मासतिर चाहिँ अब एउटा ठुलो खड्का जङ्गल भन्ने छ, त्यसपछि चाहिँ डाइरेक्ट एकैचोटि माथि पसल हन्जङ भन्ने ठाउँ छुन्छ। त्यसपछि चाहिँ अब लगभग हाम्रो जङ्गल सुरु भयो। एकदमै ठुलो घना जङ्गलमा चाहिँ हामी प्रवेश गरिसक्यौँ। यो ठाउँ चाहिँ राति चाहिँ एक्लै हिडुल गर्नु चाहिँ एकदमै असहज हुने ठाउँहरू हो। यतातिर बाकुलो खालको घना जङ्गल छ। ए हामी एकछिन परतिर बयाङतिर। ल हामी चाहिँ अब यहाँनिर ठ्याक्कै यो पञ्चमी गैरा भन्ने ठाउँ, यतादेखि चाहिँ हाम्रो बालाङ्खा जान्छ र यो साइड चाहिँ हामी गोरेटार, धनकुटा, चुहार यस्ता विभिन्न ठाउँहरू जान सकिन्छ। यो चाहिँ अर्कै गाउँ, फेरि यो जङ्गल कटिसकेपछि चाहिँ ठ्याक्क भेटिने यो दिसङ्ला भन्ने ठाउँ। यो चाहिँ हामी सेमसिला भन्ने ठाउँ, एकदमै पहिलाको प्रख्यात ठाउँ भनौँ न। यो ठाउँमा यसो यात्रुहरूको बस्ने ठाउँ, बिसाउने ठाउँ। अहिले अलिकति चेन्जेस भएको छ, यहाँनिर ठुलो ग्राउन्डहरू पनि छ। बेलुकाको टाइममा मजाको भ्यूहरू देखिरहेछ है अहिले चाहिँ। कताबाट काका? ए हो, च्याट्ट अलैँची लगेर जाँदैछ गाडीहरू। ट्याक्क अलैँचीको सिजन छ अहिले। झ्यापी केजीको 1975 पुगिसक्यो हाम्रोतिर। सिन्दुरी साँझ भइसकिसकेको छ, एकदम रताम्ने घामका किरणहरू आउन थालिसके। र यहाँनिरको यो चाहिँ अब लगभग हामी बयाङको आसपास पुगिसकिसक्यौँ, बयाङ भन्ने ठाउँ है। यहाँदेखि चाहिँ के छ भने यहाँको खासियत चाहिँ यो एरियाको ल्यान्डस्केपहरूमा चाहिँ पुरै मकालु, कञ्चनजङ्घा, हिमालय रेन्ज अनि यो कुम्भकर्ण जस्ता हिमालय रेन्जहरू चाहिँ मजाले देख्न सकिन्छ। अहिले पनि पर देखिरहेछ देख्न चाहिँ, तर वाइड एङ्गलले खासै राम्रो देखिरहेको छैन है। क्यामेरामा चाहिँ होला, I view त राम्रो छ। परतिर पनि टलक्क डल्किरहेछ। छु जाडो, धेरै जाडो बढेछ अहिले। कालो कार्तिक, अब कार्तिकै भोलिबाट त कार्तिकै लागेको, अनि आज मसन्त,
है जाडो।
कार्तिक मङ्सिर पुस माघसम्म नै जाडो हुन्छ। हाम्रो बयाङ बजार एकदम पुरानो ट्रेडिसनल बजार, पहिलाको सबै यो बुधबार बजार पनि लाग्छ। मैले अस्ति एउटा भिडियोमा पनि भनेको थिएँ। अनि यहाँ चाहिँ कस्तो भने यो चाहिँ एकदम ट्रेडिसनल पुरानो बजार। अनि यहाँ चाहिँ प्रत्येक यो आसपासको मान्छेहरूको लागि एकदम व्यापारिक केन्द्र। यहाँ एकदम आफ्नो घरमा डेली प्रयोग हुने रासन पानीदेखि लिएर हरेक कुराहरू किन्ने ठाउँ, लत्ता कपडा जस्ता चिजहरू किन्ने ठाउँ। यहाँ बुधबारे बजार, वेडनेसडे चाहिँ यहाँ बजार लाग्ने चाहिँ ठाउँ चाहिँ यो नै है। यहाँ लाग्छ, ठुलो एरिया छ। भलिबल फुटबल दुइटै भन्दा नि यहाँ फुटबल मात्रै हुँदो रहेछ यो एरियामा चाहिँ। ल यहाँ माथि चाहिँ चिया को एकदमै चिया खेतीको लागि र एउटा सानोतिनो पार्कहरू पनि बनाएको छ जस्तो लागिरहेछ। यो ठाउँमा पनि पसौँला कुनै दिन, तर आज चाहिँ अब अलिकति हामीसँग टाइमिङ नभएको कारणले गर्दाखेरि हामी सिधै नै जान्छौँ रानीवासतिर। अनि यो भनेको चाहिँ अब पात्लेपानी जङ्गल भनेर भन्छ। यो दक्षिणी क्षेत्रतिर, भोजपुरको दक्षिणी इलाकाको क्षेत्रतिरको मान्छेहरूलाई चाहिँ म्याक्सिममलाई नै थाहा छ यो बाटोको इतिहासबारे चाहिँ। पहिला त अब अहिले यो बाटो खोलेको 10-15 वर्ष भइसक्यो होला यो मोटरेबल बाटो चाहिँ, तर त्योभन्दा अगाडि चाहिँ मान्छे हिँड्ने बाटो मात्रै थियो। अलिकति ठुलो चाहिँ ठुलैवाला, तर कतिपय ठाउँमा यो ठाउँमा चाहिँ चोर डाका गुन्डा लाग्ने र कति मान्छेहरूको ज्यान पनि गएको, ज्यान हानि भएको त्यस्तो खालको आपराधिक क्रियाकलापहरू चाहिँ निकै हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बोयाङमा चाहिँ इलाका प्रहरी कार्यालय पनि त्यही टाइममा चाहिँ सारेको भनेर पुरानो पुस्ताको मान्छेहरूले भनेको सुनिन्छ। अब मेबी हुनसक्छ। यो ठाउँमा म पनि एक दुईचोटि चाहिँ हिँडेको पनि छु यो बाटो। यहाँनिर सानो यस्तो चेप मात्रै थियो क्या यो ठाउँमा चाहिँ, अनि यो साइड त्यो साइडदेखि पुरै छोपेको त अहिले पछाडि एक्सकाभेसन गरेर यस्तो बनाएको हो, नत्र एकदमै डेन्जर डर लाग्दो। अनि यो बाटो चाहिँ अर्को फ्याक्ट कुरा के छ भने यत्रो ठुलो घना जङ्गल जुन टाइममा चाहिँ स्काभेटरहरू पनि भोजपुरतिर, भोजपुर यो हाम्रो दक्षिण एरियातिर चाहिँ नछिरेको बेला चाहिँ मान्छेले टोटल्ली चाहिँ यहाँनिर चाहिँ आफूले नै हातले नै होइन एक्सकाभेसन खनेर लिएर आएको ठाउँहरू भनेर भन्छ क्या यतातिर चाहिँ वास्तवमा चाहिँ। ल हामी चाहिँ अब यो आमचोक गाउँपालिका र हतुवागढी गाउँपालिकाको सिमानामा आइसकेको छौँ र अब हतुवा प्रवेश गऱ्यौँ। हतुवा चाहिँ म ऐतिहासिक पालिका भनेर पनि भन्न चाहन्छु, किनकि त्यहाँनिर एकदमै ऐतिहासिक कुराहरू भएको कारणले गर्दाखेरि अब हतुवागढी पहिला किराँतीहरूको राजाको एउटा गढी पनि त्यो ठाउँ छ। सम्भव त भयो भने त्यो ठाउँ पनि हामी पुग्ने प्रयास गर्नेछौँ, अथवा कुनै न कुनै समयमा त्यो पुगेर फुल डिटेलिङवाला भिडियो बनाउनुवाला नै छौँ। अब अहिलेको लागि चाहिँ यस्तो यहाँ पनि यस्तो दामी छ हेर्नु नै। ल हामी चाहिँ अब यहाँनिर अहिले पूर्ण डाँडा भन्ने ठाउँ, यो पनि एउटा ऐतिहासिक ठाउँ नै हो। यहाँनिर चाहिँ फागु पूर्णेमा चाहिँ तपाईँको फागु होली, एकदम होलीको बजार लाग्ने, फागु पूर्णिमामा बजार ठुलो लाग्छ। अनि माथि यो ठाउँदेखि चाहिँ सङ्खाम भन्ने एउटा सङ्खाम चुली भन्ने टावर पनि छ, त्यहाँदेखि चाहिँ विभिन्न ठाउँहरूको दृश्य आलोकन गर्न सकिन्छ। अनि यो चाहिँ ठ्याक्कै पूर्णे बजार, बाह्रै मास हावा चल्ने ठाउँ, तर आजभोलि चाहिँ चलेको रहेनछ। हावा त डेन्जर हो नि, यो हावा चल्छ भनेर यो साइडबाट यस्तो कभर गरिरहेछ। अनि यहाँनिर किराँतीको एउटा हरेक कुराहरू झल्किने एउटा पार्क पनि छ, चिन्डोदेखि लिएर यहाँ अगाडि जाँतो पिसिरहेको धनुष यस्तो यस्तो खालको छ। र यहाँ तलबाट पनि घोरेटार जान सकिन्छ, माथिबाट पनि। अब हामी रानीबास जाने हुँदा माथिदेखि माथिल्लो बाटो हुँदै जान्छौँ। रानीबास अब पुग्दाखेरि लगभग लगभग आज रातै पर्ला।
अब रात पनि लगभग लगभग परिसकेको जस्तो छ। अब यहाँ अझै अँध्यारो अँध्यारो, अब लाइटिङको मात्रै काम भइरहेछ होइन। आजको लागि चाहिँ लगभग अब यति नै। हामी भोलि भेट्नेछौँ, भोलि अर्ली मर्निङ है, त्यसपछि कुरा गरौँला। अनि आजको लागि चाहिँ okay bye bye, see you in the next morning. Okay bye bye है त। अँध्यारो भइसकिसक्यो, हामी चाहिँ ठ्याक्कै यहाँ आइपुग्यौँ रानीवास भन्ने ठाउँमै ठ्याक्कै। हजुर मेरो के पो पर्छ? ए बहिनी हस् हुन्छ, नमस्कार।
मामाहरू आइसक्नुभयो हेर्नु, कान्छा मामाहरू।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ। एकदमै यो चाहिँ बिहानैको ताजा वातावरणमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहे है त। यो चाहिँ ठ्याक्कै रानीवासको एरिया, ठ्याक्कै यो साइड घोरेटार पनि पर्छ। पारिपट्टि देखिएको उता मकालु हिमाल पनि देखिरहेछ। उता भोजपुर जिल्ला सदरमुकाम, यता बासीखोरा, इउँ हुँदै हुँदै यता विभिन्न ठाउँहरू छ। यो चाहिँ रानीवासको स्कुल ठ्याक्कै देख्न सक्नुहुन्छ। यहाँदेखि तलतिर ठुलो गाउँ छ, यहाँदेखि अझ तलतिर चाहिँ तपाईँको लुम्बिन भन्ने ठाउँ पनि छ होइन। विशेष एरिया एकदमै घना बस्ती छ तलतिर चाहिँ। त्यो ठाउँ मेबी हामी भरे भोलितिर जाउँला। अहिलेको लागि चाहिँ यही। अनि हामीलाई लिनको लागि यता गाडी पनि आइसकेको छ ट्याक्कैसँगले, ल्यान्ड रोभर ट्याक्क जर्मन मेड गाडी, जर्मनको पालाको गाडी ट्याक्क अफरोडिङ। ल त्यही भएर हामी चाहिँ विशेष गरी आज चाहिँ एउटा पूजाको लागि जाँदैछौँ। पूजा के हो कसो हो भन्ने कुरा चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा छैन। यसबारे चाहिँ हामी सिमराङ भन्ने ठाउँ एउटा यो हतुवागढीको त्यो ठाउँतिर जाँदैछौँ। त्यो बारे चाहिँ म विस्तृत जानकारी भरे पनि दिनेछु। अहिलेको लागि चाहिँ अब हामी केही समयमा सबैजना भेला भएर यहाँदेखि जानेवालामा छौँ है त। हामी अगाडि जाने हो।
हामी जाँदै गरौँ, हामी
ल उसो भने हामी लाग्दै गर्छौँ नि त।
हामी सँगसँगै जानु। त्यहाँ पर भोटान हामी पर्खिनेछौँ उसमा मोडमा।
ए अवतारी भन्छ होइन काका? ल अहिले चाहिँ हामी यो अवतारी के देवी के हो यो खासमा?
देवी नै
अवतारी देवीको पूजातर्फ हामी गइरहेको छौँ। यो चाहिँ सिन्द्राङ, यो हतुवागढी गाउँपालिकाको एउटा वडा हो। यो चाहिँ एकदमै ठाउँ चाहिँ एकदमै सुन्दरै रहेछ है। पारी देख्न सक्नुहुन्छ मजाको भ्यूहरू। हुन्छ, यहीँनिर रहेछ है। ए हो, हामी चाहिँ यहाँनिर अवतारी देवी पूजा गर्ने ठाउँमा ठ्याक्कै आइपुग्यौँ। अब यहाँनिर रहेछ। अब यो ठाउँहरू मजाले हेर्नु होला, सिन्द्राङको ठाउँ हतुवागढी च्याट्टसँगले है त। अब रागाहरूको भोग दिने चलन रहेछ यहाँनिर चाहिँ। के कसो अब हेरौँ यहाँको विधिहरू है।
भन्दैछ म।
दुईटा दिनु न।
लुकाएर रहेछ नि त।
त्यसले यहाँ चाहिँ पसल थापेको छ।
जानुहोस्।
अनि व्यापार कस्तो भइरहेछ त?
व्यापार ठिकै छ अहिलेसम्म।
आजको
10 घडी लिएकोमा तपाईँको 2 घडी मात्रै बाँकी भयो।
दुई घडी मात्रै बाँकी हो। ओहो ल राम्रो भएछ।
अब लास्ट चाहिँ तपाईँले नै लानुपर्छ जस्तो लागिरहेछ मलाई।
अब यो चाहिँ मै लान्छु है।
ल
ल हस् त। कसरी बेच्दै हुनुहुन्छ?
महँगो छ यो, महँगो, एकदमै महँगो छ।
महँगो छ। ल
पत्रकारमा पनि अलिअलि 100%
होइन, यो यहाँको यो अवतारी उको बारे चाहिँ थोरै, यो अवतारीको बारे थोरै भनिदिनुहुन्छ कि?
100 पूर्णाङ्कको पत्रकारिता हामीले पनि पढेको डिप्लोमामा। 100 पूर्णाङ्कको पत्रकारिता हामीले पनि पढेकै हो। यो औतारीको बारेमा त अब त्यति मलाई थाहा छैन।
हजुर,
यताकोलाई चाहिँ स्थानीयसँग उ गर्नु,
तपाईँलाई खासै थाहा भएन।
मलाई चाहिँ त्यति थाहा भएन यो औतारीको बारेमा।
ल यहाँ चाहिँ अब खाजा खाने कार्यक्रम हुँदै भइरहेछ है मजाले। केरा एकदम अर्ग्यानिक हतुवागढीको केरा चाहिँ नि चबाउँदै हुनुहुन्छ उहाँले।
सिद्धार्थान अवतारीको सिमराङको केरा यो चिनीभन्दा गुलियो छ। यो खाएपछि पावर आउँछ।
अवतारीको then हो, पावर।
24 our केरा पावर।
तिम्रो साह्रो कोदा लोदा फर्छ यहाँ कोदा
त फल्छ, म गएर राम्रो
तर खाएरै हुँदैन अरे क्या। यो पहिला यो
अनि त के रहेछ यो त, दामी खालको रहेछ फुल त। ए हुन्छ, नमस्ते बज्यू।
खासै चाहिँ उनका एनु तारुङको चाहिँ वान न्युमाङ भान्जा ओसोन लुम्मो परना थुप्रो छ
यो त
कहानी छ
हैन, कहानी धेरै छ।
बज्यूलाई पो बडो राम्रो आउने हो। हजुर
यसो किताब मसँग छ कि यहाँको औतारीको
हजुर
यसको कहानी भनेको धेरै छ।
किताब निकालिसकेको छ।
हजुर हजुर
अनि यो भनेको यहाँको मान्छे होइन, यिनीहरू भनेको चार भाइ हो हैन।
हजुर
हाम्रो पुर्खा भनेको चार भाइ हो, चार भाइ हो। तर यो भनेको रङबुवा हो,
हेलो,
हजुर
पहिले जन्मेको त रङबुवा हो।
म सिमराङ
रङबुवाबाट अब धामी मान्छे होइन, धामी भएपछि अब यारी भनेको अब त्यही अदुवा अनि मुकुमसिरी भन्छ नि त्यो, तिनीहरू अब आउँदा आउँदै वेन बुलुङ भनेको माथि वेन बुलुङमा यारी गरेको तुम्मामा।
हो, सिमराङ अवतारीमा पूजा गर्न त भएको
अनि हाम्रो कुराबाट होइन मोरा अटुम्सा ओ
होइन, मासु यहाँमा पूजा गर्न आइरहेछ
हजुर
कैकिनाना ओकोन्यो साइलानी ओ ओको बाजे साइलानी जेठानियो मकुन्डेची माइलानियो मेन गौरुङची ओको चाहिँ होइन, ओको चाहिँ साइला हङ्की ओडा पुजे मुयाङ ओ चाहिँ कान्छा सा पुजे मुयाङ ओ खन्की भाइदा चाचा याङ ओ होइन।
होइन। को आउन म यहाँ अब आज आउँदिनँ नि, अनि भर्खर
सम्पन्न
कान्छाले पुजेर भात खाँदा अब त्यस सबै शिर पक्वा खाँदै पनि अहिले राम्रै हुँदैछ।
हजुर हजुर
किनभने यहाँ विश्वास के छ भने होइन, विश्वास भनेको मलाई नि विश्वास एकदम छ, मैले नै भोगिराखेको छु।
हजुर हजुर ए
यहाँ चाहिँ विश्वास के भने मेरो छोरा जेठा छोरा पहिले होइन 5 वर्ष कोरिया पढ्यो, तर मैले भाकल गर्नुपर्ने रहेछ पहिली कुरो। मैले भाकल ल अब मैले घरदेखि गर्दैछु, म अब भाकल म नगरी पनि हुन्छ होला भनेर मैले भाकल गरिनँ होइन।
हजुर हजुर
जुन 6 वर्ष पुगेपछि मैले पनि जेठाले पनि राँगा हाँस बोका भाले अनि सबै पञ्चौलीको उनले नि भाकल गर्नुभएछ होइन। त्यही भएर मैले पनि ल मेरो छोरा पास होस् भनेर मैले एउटा बोका भाकल गरेँ। अनि मेरो छोरा पुरा पास भयो होइन। पास भएपछि भिसा पनि आयो, जानु पनि भयो। अहिले अब 7-8 वर्ष कोरिया बस्नुहुन्छ मेरो जेठा छोरा। त्यो मलाई एकदम विश्वास छ। अनि एउटा कुरा मेरो साइला छोरा काइला छोरा पनि कोरियामा पढ्नु मैले लगाएँ होइन।
हजुर
अनि कस्तो रहेछ त मेरो छोराले अहिले भाकल म गर्दिनँ, कस्तो यो पास हुँदैछ कि होइन भनेर मैले पास गरिनँ होइन, ए भाकल गरिनँ। अनि भाकल गरिनँ पछि मेरो छोराहरू फेरि दुवै भाइ फेल भयो होइन, दुवै भाइ मेरो छोराहरू फेल भयो।
हजुर
मलाई चाहिँ औतारीलाई एकदम नमस्कार नै गर्छु, किनभने अर्काना साल फेरि पढ्नु लगाएँ छोरा साइला र काइलालाई, ठ्याक्कै मैले भाकल गरेँ, पास भयो,
हजुर दुवैजना।
दुवैजना।
दुवैजना पास भयो है। अनि फेरि मेरो छोरा अन्तरे र कान्छा त्यसरी अब 3 भाइ पास भयो। यहाँ मैले भाकल गरेपछि पास भयो होइन। अनि त्यसमा अनि मेरो अन्तरे पनि पहिलो लट थियो, अनि त्यो अन्तरे पहिलो लटमा भाकल गरे, उनलाई पनि पास भयो है, भिसा पनि आइगयो। अनि फेरि त्यो मेरो कान्छा छोरा अहिले 60-61 साले हो, अहिले ऊ 21 वर्ष नि पुगेको छैन, अहिले कोरिया बस्नुहुन्छ। उनलाई पनि मैले भाकल गरेको बित्तिकै 5 महिना परेपछि ऊ ठ्याक्कै पास भयो, अहिले कोरिया बस्नुहुन्छ।
ए हजुर ए
मलाई चाहिँ एकदम भगवान्लाई चाहिँ मलाई दर्शनै गर्छु।
आत्तिएको ताकेको सबै पुरा हुने विश्वास।
मैले चाहिँ पुरा विश्वास, मलाई चाहिँ एकदम विश्वास छ।
हजुर। ए हुन्छ हुन्छ, अन्त भयो, अब धेर पो हुन्छ ल। ल अब गाडी पनि आइसकिसक्यो है, पूजा पनि सक्यो, खलास भयो।
सक्यो हैरान निमङ उखारुङ नि माछा माछी।
अब यसपछि चाहिँ अब हामीले चाहिँ ठ्याक्क अब घोरेटारतर्फ ट्याक्कसँगले लाग्नु पर्ला। यहाँको पूजासुजा सक्यो, खानपिन भइसक्यो, प्रसाद पनि खाइयो ट्याक्कसँगले। अब लाग्ने है त, अब लागौँ होइन त। ल ल ल,
पूजा सक्यो भनौँ, समापन भयो पूजा चाहिँ।
पूजा सकिसक्यो, गाडी पनि रेडी भइसक्यो, सामान प्याक सबै।
हाम्रो लागि चाहिँ यता
ल ल त है, लाग्यौँ है।
त बाजे सोल्टीहरू ल यता
हजुर। ल पूजासुजा सबै सक्यो, अब गाडीहरू अगाडि गइसक्यो। हामी चाहिँ अब फेरि घोरेटार, आज शनिबार, बजार पनि मजाले लाग्नेवाला पनि छ आज। त्यहाँ पुगेर फेरि त्यसपछि हामी लुङ्गिनतर्फको यात्रा गर्छौँ। आजको दिन एकदमै ज्यादा ट्राभल हुने पऱ्यो।
सबभन्दा बुलेरो छ यो खतरा।
रमाइलो है मलो।